नेपालका अन्य क्षेत्रमा जस्तै भारतसँग सीमा जोडिएको सप्तरीका विभिन्न क्षेत्रहरू अतिक्रमणमा परेका छन्। सीमा स्तम्भ हराए पश्चात अहिलेसम्म नेपालको हजारौं बिघा जमिनमा भारतीयले अतिक्रमण गरी खेती गर्दै आएका छन्। यही विषय सप्तरीका सरकारवालाहरूले उठाएका छन्। छिन्नामस्ता बाहिनी मुख्यालय सशस्त्र प्रहरी बल 6 नम्बर गणले बिहिबार आयोजना गरेको सीमावासीसँग अन्तर्क्रिया कार्यक्रममा सरकारवालाले यो विषय उठाएका हुन्। छिन्नामस्ता गाउँपालिकाको महुवादेखि लालापट्टि क्षेत्रको नेपाली भूमिमा वर्षौंदेखि भारतीयले खेती गर्दै आएको सो क्षेत्रका बासिन्दाले ध्यानाकर्षण गराए। भारतीयले अब त्यहाँ पुल कलभर्ट सहितका पक्की संरचना समेत बनाउँदा पनि नेपाली पक्ष र नेपाल सरकार मूकदर्शक बनेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई नहटाए र कानुनी अडचन नभए स्थानीय आफैले समाधान गर्न सक्ने कार्यक्रममा सहभागी छिन्नामस्ता गाउँपालिका 3 का वडाध्यक्ष विजय यादवले दावी गरे।
यो बोर्डरलाई अतिक्रमण तपाईँहरू हेरेर हामीहरू पनि लडिरहेको छु अहिलेसम्म। यदि तपाईँहरूबाट हुँदैन भने हाम्रो गाउँले पनि समाधान गर्न सक्छ, तर कानुनको अवधारणा बुझेर हामीहरू अहिले चुप लागेर गम भएर बसेको छु। यदि तपाईँहरू सहयोग गर्यो भने म एक मिनटमा त्यो हटाउन सक्छु।
सप्तरीका सीमा क्षेत्रमा केही मात्र पिल्लर देखिएकोले थप पिल्लर निर्माण गर्न स्थानीय वडा अध्यक्षले सुझाएका छन्। पिल्लर नहुँदा सीमामा विवाद हुन सक्ने भएकोले आवश्यक ठाउँमा थप पिल्लर राख्न भनेका छन्। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक रोशन बुढाथोकीले सप्तरीमा कुल 649 पिल्लर मध्ये हाल 170वटा मात्र देखिने गरेको बताएका छन्। उनले बाँकी जीपीएस सिस्टमबाट पिल्लरको स्थान पहिचान गरेर थप पिल्लर निर्माणको काम गरिने जानकारी दिएका छन्।
तर हाम्रो सप्तरीमा के छ भने 2014 भन्दा पछाडिका पिलरहरू कुनै पनि छैन, सबै अगाडि बनेका हुन्। त्यो भएकोले हामीले यहाँ निर्माणहरू भएको छैन। र अहिले माथि विभागले के गरिरहेको छ भने 2014 विवादभन्दा पनि हाम्रो दुई देशको जुन समझदारीमा 2014 भन्दा अगाडिका पिलरहरू जो पुनर्निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने कुराहरूको सम्बन्धमा हामीले इस्टिमेट, लागत इस्टिमेट गरेर पठाइसकेका छौँ। र नेपाल सरकारको के छ भने अब 2000 भन्दा अगाडि बनेका पिलरहरू पनि निर्माण गर्ने।
यद्यपि हाल पिल्लर नभए पनि सीमा मिचिन नसकिने भन्दै ढुक्क हुन नागरिकलाई आग्रह गरे। पिल्लरको रेकर्ड जीपीएस सिस्टममा भएकोले त्यो मिचिन नसकिने उनको भनाइ छ।
को सम्बन्धमा के भन्न चाहन्छु भने जो पिलर छैन, जो त्यहाँ नभए पनि हामीसँग त्यो रेकर्डेड, त्यो कोअर्डिनेसन, त्यो जुन त्यसको जीआर सहितको हामीसँग नापी विभागमा रेकर्डेड छ नेपाल अधिराज्यभरिको।
सप्तरीका 8वटा पालिका भारतीय सीमासँग जोडिएको छ। त्यसमध्ये 4वटा पालिकाका प्रमुख कार्यक्रममा सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।